लेखेको देखिया छ? Sample mean height of 168 cm छ and a sample variance चाहिँ कति रहेछ? Variance 144 cm, 144 cm नलेखे पनि हुन्छ। 144. A random sample of 50 students from college B. College B नि भनौँ, college B. Select sample mean height. Question नै लामो छ। Height of 164 cm यसको कति रहेछ? And sample variance of 196, sample variance 144 at the 5% level of significance, AFI significance, test whether the mean heights of students in the two college are significantly different. ल, यो छ क्वेसन। क्वेसनै एक बोर्ड भयो होइन, आन्सर चाहिँ धेरै छैन। ल, यो क्वेसनबाट यस्तै खालको वर्ड प्रब्लमहरू सोध्ने चान्स हुन्छ होइन। अब गत सालको जस्तो अब क्वेसन चाहिँ सजिलो सोध्ने, अब कुन एरियाबाट सोध्ने फिक्स पनि हुन्न। जस्तै गत सालको क्वेसन पनि सजिलो हो नि, त्यो गाह्रो होइन। दुर्गा सरले गर्नुभयो अब?
हजुर, कुन सर, त्यो प्रब्लम?
अँ, गत सालको।
अँ सर, गरेँ सर स्टार्ट होला।
हो, त्यही त, त्यही हो सोलुसन। त्यो एउटा ब्रेक गरेर हुन्छ, एउटा ब्रेक नगरिकन हुन्छ। प्रायः ब्रेक नगरिकन गरेको पनि पाइन्छ, ब्रेक गरेर गरेर पनि पाइयो। तपाईँले ब्रेक गरेर गर्नुभयो कि नगरिकन?
ब्रेक नगरिकन सर।
ब्रेक गरेर पनि एकपल्ट ट्राई गर्नुहोस्। अरू साथीहरूले पनि गर्न सक्नुहुन्छ है। सिधै तपाईँले त्यसलाई चाहिँ गुगलतिर खोज्नु भने पाउनुहुन्छ क्या त्यो टाइपको मोडेल। गसालको त्यस्तो गाह्रो चाहिँ होइन। ब्रेक गरेर गऱ्यो भने अलिक अप्ठ्यारो हुन्छ, ब्रेक नगरी गऱ्यो भने सिधै सिधै आउँछ। तर फेरि लास्टमा त्यो दुइटाको Q1 र Q3को के भन्छ क्या, त्यो बिचको कि के भन्न सोधेको छ। त्यहाँनिर चाहिँ थोरै समस्या आउँछ ब्रेक नगर्दाखेरि। ब्रेक गर्यो भने चाहिँ समस्या आउँदैन, ब्रेक नगर्यो भने चाहिँ त्यहाँ थोरै समस्या आउँछ, अरू छैन। तर अब क्वेसन त्यो अलिकति सजिलै खालको हो है, नगरेर अलिकति अप्ठ्यारो जस्तो भयो। अब क्वेसनको लेभल यिनीहरू चाहिँ अलिकति यिनीहरू पनि सजिलै हुन्। अब प्रब्लमबाट हामीले गिभन लेख्न सक्नु पर्यो के। ल, यसमा गिभन के के हुन सक्छ एकपल्ट डिस्कस गरौँ त। यहाँ भएको यो चारवटा कुरा, चार पाँचवटालाई हेरौँ त। 40 स्टुडेन्ट्स भनेको छ, सुन्नु है, यसको लागि फर्मुला अनि डिस्कस गर्न भइहाल्यो। अनि यहाँ 50 स्टुडेन्ट, दुईवटा स्टुडेन्ट नम्बर भनेको छ, अनि एउटा 168 mean height, sample mean height भनेको छ, अनि त्यसपछि भेरिएन्स चाहिँ 144 भनेको छ। 50को चाहिँ स्याम्पल मिन हाइट चाहिँ 164 छ, भेरिएन्स चाहिँ 196 छ। यो प्रब्लम छ। यो प्रब्लमको लागि तपाईँले एउटा फर्मुला थाहा हुनुपर्छ। त्यो फर्मुला म लेखाउँछु। Z equals to formula चाहिँ x1 bar minus x2 bar divided by root under S1 square divide by N1 plus S2 square divide by N2। यो फर्मुला लेख्नु त छिक्के होला। यो फर्मुला युज गर्नुपर्छ है। ओके, त स्ट्यान्डर्ड डेभिएसन दिएको छ, अब त्यसलाई चाहिँ अब बुझ्नु पर्यो। त्यो भेरिएन्स भन्छ नि त, भेरिएन्स भनेको चाहिँ सिग्मा स्क्वायर, तर यहाँ सिग्मा स्क्वायर नगरिकन हामी S1 गर्छौँ। यदि सिग्मा दियो भने पनि यही युज गर्छौँ, तर सिग्मा र S1मा के फरक छ थोरै त्यो पनि ख्याल गर्नुहोस्, धेरै त परेन, थोरै मात्र। र यसबाट कुन कुन हुन्छ त्यो छुट्टै। यति डिस्कस गऱ्यो भने जेड टेस्टको लागि अस्ति पनि हामीले मोडेल गरियो, यो मोडेल गर्दा धेरै चाहिँ बुझ्न सकिन्छ। टी टेस्टमा लागौँला। ल, क्वेसन एकपटक साइलेन्ट भएर पढ्नुहोस्। पढ्नुहोस्। अनि त्यहाँ S1 र अर्को फर्मुला सँगै सिग्मा स्क्वायर भएको पनि लेख्नु न। त्यही फर्मुलामा S1को ठाउँमा सिग्मा स्क्वायर भनेर पनि लेख्नुहोस्। सँगै लेख्नुभयो भने पढ्न सजिलो हुन्छ। S1 दिए पनि त्यही हो, सिग्मा दिए पनि त्यही हो फर्मुला चाहिँ। तर S1 र सिग्मामा केही डिफरेन्स छ, साथीहरूलाई थाहा छ?
S1 भनेको सर स्याम्पलबाट लिएको भेरिएन्स हो।
हो।
अनि सिग्मा चाहिँ त्यो पपुलेसनबाट लिएको भेरिएन्स हो।
पपुलेसन भेरिएन्स भनेको चाहिँ सिग्मा हुन्। पपुलेसन भेरिएन्स लियो भने सिग्मा भयो, S1 चाहिँ स्याम्पलबाट लिएको। ओके, ल ठिक छ, अरूले पनि नोट गर्नुहोस् है। पपुलेसनबाट लिएको भयो भनेदेखि चाहिँ तपाईँहरूले के लिनुपर्ने भयो बोल्नु त क्लासमा? पपुलेसनबाट लियो भने सिग्मा हुने भयो, स्याम्पलबाट लियो भने चाहिँ S1 हुने भयो। अब यहाँनिर चाहिँ यो S1 हो कि सिग्मा हो है? यसै प्रब्लममा चाहिँ जेड इक्वल्स टु अर्को फर्मुला लेख्नुहोस्, x1 bar minus x2 bar divided root under sigma one square divide by N1, sigma two square divide by N2। त्यही नि, रिप्लेस मात्र गर्ने। यो स्याम्पलबाट लियो, त्यो भएर यो सिग्मा स्क्वायर हो क्या। सिग्मा स्याम्पल भेरिएन्स भने चाहिँ यो S1 square हुने भयो क्या। यो स्याम्पलबाट लियो, त्यो भएर S1 square हुने भयो। त्यसपछि स्याम्पल अर्को लिएको छ भेरिएन्स, यो S2 square हुने भयो।
यो N1 हुन्छ, अनि त्यसपछि यो मिन X1 बार हुन्छ, यो भेरिएन्स भनेपछि S1 square हुन्छ। त्यसपछि यो random sample of 50 students, यो N2 हुन्छ, अनि मिन हाइट भनिसकेपछि यो X2 बार हुन्छ, यो चाहिँ के हुन्छ त? S2 square हुन्छ। यति छुट्याउन सक्नुहुन्छ? अब यसको चाहिँ हामीले टेस्टिङ गर्नु पर्यो। तपाईँले यो लेख्नुहोस् त। अब तपाईँले के लेख्नु पर्यो भने यहाँनिर सोलुसनमा we have भनेर यति लेख्नुहोस्। N1 भनेको कति छ हामीसँग? 40। N1 40 छ। X1 बार कति छ हामीसँग? 168। S1 square कति छ हामीसँग? S1 square भनेको 144, 144। अब त्यसपछि N2 equals to 50 रहेछ। X2 बार हामीसँग कति छ? X2 बार भनेको चाहिँ यहाँ छ, मिन हो नि, sample mean, okay, 164। Sample, okay, sample भन्ने आएपछि S1 use गर्नु क्या, पपुलेसन भन्ने आयो भने सिग्मा युज गर्नुहोस्। S2 square नोटमा लेख्नुहोस् है, पछि यस्तो लेखेँ त्यो खासै तपाईँले S1 र सिग्मा लेखेर फरक त पर्दैन, तर यति बुझ्नुहोस्, त्यति बुझेपछि त्यही लेख्नुहोस् न, लेख्ने नै कुरा लेख्दा भइहाल्यो नि। 196 S2 square.
Sir, फेरि एकचोटि भन्नु, के लेख्नु भन्नु? सिग्मा के के भन्नुभयो सर एकचोटि?
स्याम्पलको भेरिएन्स भयो भने, स्याम्पलको भेरिएन्स भयो भने S1 होइन, एस भनौँ न, एस।
हजुर सर।
अनि त्यस पछाडि पपुलेसन भेरिएन्स भन्यो भने चाहिँ सिग्मा क्या।
हुन्छ सर।
त्यति ख्याल गर्नुहोस्। अब प्रब्लममा दिएको यति हो। अब हामी फर्मुलेट गरौँ हाइपोथेसिस, अनि त्यस पछाडि सल्भ गरौँ, त्यति नै हो। क्वेसन अलिक लेन्दी भए पनि टेस्ट लेभल फेरि लेख्नुहोस्, तल लेखौँला यो चाहिँ we have भन्न, अनि सिग्निफिकेन्स लेभल 5% भन्दा भयो। अब हाइपोथेसिस टेस्टिङको जुन हाम्रो स्टेप छ त्यही स्टेपमा हामीले प्रब्लम गर्ने। 5% सिग्निफिकेन्स लेभल छँदैछ, यसलाई मेट्दै पनि भयो। अनि तपाईँलाई एउटा कुरा भन्न बिर्सेछु, क्वेसनमा सिग्निफिकेन्टली डिफ्रेन्ट भन्छ, वान टेल कि टु टेल हो?
Two tail sir.
Two tail हो। सबैले पत्ता लगाउनु भयो टु टेल भनेर? अब हाइपोथेसिस टेस्टिङ भन्नुहोस्। हाइपोथेसिस टेस्टिङमा फर्स्टमा चाहिँ हामी के लेख्छौँ भन्नु त? Formulating hypothesis, formulating hypothesis. अनि फर्स्टमा चाहिँ हामी फर्स्टमा नल हाइपोथेसिस लेख्छौँ। नल हाइपोथेसिस, नल हाइपोथेसिसमा के हुन्छ भन्नु त? एच not अनि के लेख्ने होला साथीहरू? क्लासमा बोल्नु त। तपाईँको हिजो अस्ति चाहिँ म्यु भनेर हामीले लेखेको थियो, टु टेलमा हामी one
S naught such that mu 1 is equal to mu 2 होला सर।
हो, mu one equals to mu two. Okay, HSES लेखौँ है, हाइपोथेसिस, हाइपोथेसिस है, यो IS हो जस्तो भएको छ। ओके, एच not भनेको mu one equals to mu two, अनि एच वान भनेको चाहिँ mu one is not equals to mu two भनेको त्यसले क्लेम गरेको चाहिँ ठिक हुन्न भनेर हामीले गर्ने हो। अब 40 स्टुडेन्ट सिग्निफिकेन्टली 5 लेभल हुन्छ, दुईटा कलेजको भन्छ नि त होइन, एउटा कलेज ए थियो, यो कलेज यसरी बुझ्नु पर्यो, यो कलेज ए हो, यो कलेज बी हो। अब लेखिरहनु चाहिँ परेन होइन, त्यति लेख्दाखेरि हुन्छ। अब सिग्निफिकेन्स लेभलमा जाउँ अनि त्यसको टेबल भ्यालु निकालौँ।
क्यालकुलेट भ्यालु निकालौँ, सिद्धिहालेँ। त्यहाँ भन्दा दुईटा कलेज छ नि, दुईटा कलेज भएकोले चाहिँ म्यु वान र म्यु टू। अब कुनै साथीहरूले एस वान र एस टू लेख्न पाउने कि नपाउने भन्ने क्वेसन गरेदेखि राम्रो हुन्थ्यो है। तपाईँलाई मैले क्वेसन गरेँ, अल्टरनेटिभ हाइपोथेसिस भनेर लेख्नुहोस्। हाइपोथेसिस, यो अल्टरनेटिभ हाइपोथेसिसको यो भयो। ओके, नम्बर टूमा चाहिँ level of significance, level of सिग्निफिकेन्समा के हुन्छ? 5%, 5 by 100, 0.05। अब नम्बर थ्रीमा क्रिटिकल रिजन, क्रिटिकल रिजनमा चाहिँ Z, it is two tail test भनेर लेखौँ। It is two tail Z test भनौँ। किन जेड टेस्ट भयो? किनभने तपाईँको एन वान र एन टू एड गर्ने, एउटै एन वान नै हाई छ, एन वान र एन टू दुइटै जोड्ने हो, दुइटै जोड्दा पनि हाई छ, 30भन्दा हाई छ नि त। तपाईँको 30भन्दा मोर भयो भने, एन चाहिँ 30भन्दा मोर छ भने जेड युज गर्ने, नभए लेस हुँदा टी टेस्ट युज गर्ने, जो हामीले पढ्न बाँकी छ है। Two tail test, it is two tail Z test हो। त्यसपछि जेड रुल भन्नु त के भनेको थिएँ मैले? जेड के के गर्ने भनेको थिएँ, याद छ तपाईँहरूलाई टेबल हेर्नको लागि?
सर, मलाई त डाइरेक्टै हेर्न आउँछ सर, हजुरको तरिका खासै बुझिनँ मैले।
बुझ्नु भएन?
डिभाइड बाई टू गर्ने
मतलब सर, अर्को तरिकाबाट जाने हुनाले मैले त्यति ध्यान दिएन सर।
अँ, तपाईँले ध्यान दिनु भएन। एकपटक सिक्नु न यो पनि, पछि कसैलाई सिकाउनु पऱ्यो भने क्लासमा त त्यसरी सिकाउनु भएन, यसरी सिकाउनु पर्यो। अब बिजनेस म्याथहरू पढाउनु पर्ला माविमा नाम निकाल्नु हो भने।
टु टेलमा सर डिभाइड बाई टू गर्ने सर?
अँ, अनि वान बाई टूबाट माइनस गर्ने होइन?
वान बाई टूबाट माइनस गर्ने, हजुर सर।
फर्स्टमा चाहिँ divide by two.
Divide by two.
Divide by two, यसो गरौँ, 1 by 2 minus 0.05 divide by two, यस्तो गर्दा हुन्छ जस्तो लाग्यो मलाई। किनभने 0.05लाई डिभाइड बाई टू गर्ने अनि वान बाई टूबाट माइनस गर्ने। एकपल्ट गरौँ त कति आउने रहेछ। टेबल पनि राख्नु भएको छ नि सँगै?
सर।
यही नै हो, वान बाई टू माइनस यस। तपाईँले मैले एउटा भिडियोमा अस्ति एउटा रेकर्डेड क्लास पनि भनेको थिएँ मैले यो कुरा। हो, जति आउँछ त्यति हुन्छ। कति आउने रहेछ हेर्नु त। यो गर्दा this equals to Z 1 by 2 minus 0.05 by 2 गर्दा एकैचोटि कति आउनु रहेछ, क्यालकुलेट गर्नु त। 0.495 हो। 1 by 2 minus 0.05 by 2 अथवा डिभाइड बाई टू गरेर वान बाई टू गर्दा 0.04495 हो। हेर्नु त। साथीहरू, केही गर्नुहुन्न अनि, हो कि होइन?
त्यो 1/2 माइनस त्यो गर्दा त्यो आउँछ। 05 divide by 2 minus 1 divide
sir, 0.475 हो सर।
4750, 475, 475। अहिले टेबलमा गएर हेर्नु त कति आउने रहेछ, त्यही लेख्ने। यति सजिलो छ क्या। त्यो गरेर देखाउनु पनि पर्छ है एक्जाममा, बुझ्नुभयो नि? तपाईँले सिधै लेख्ने भन्दा नि यो लेखेको चाहिँ भ्यालिड हुन्छ क्या। भन्नु त, युजिङ जेड टेबल भनेर लेख्नुहोस्। Using Z table, Z table, using Z table, Z 0.475 equals to कति आयो त? टेबलमा जानुहोस्। 1.96 देखे जस्तो लाग्यो मलाई, हो? हेर्नु त।
हो sir.
1.96। Okay, therefore critical region चाहिँ के हो भने -1.96 lesser equals to Z lesser equals to 1.96। अब यो भित्र पऱ्यो नि एच नटलाई एक्सेप्ट, यो भन्दा बाहिर पऱ्यो नि एच नटलाई रिजेक्ट। अब जेड भ्यालु निकालौँ, ठिक छ? तपाईँले बुझ्नु नि भयो होला, जस्तीदेखि म कराइरहेको छु यही। अब यो भित्र चाहिँ को भ्यालु आयो भने, यो रेन्जको भित्रको भ्यालु आयो भने एक्सेप्ट हो, एच नटलाई एक्सेप्ट हो, नल हाइपोथेसिस अथवा क्लेम गरेको कुरा ठिक छ भन्ने हो, होइन? कलेज ए चाहिँ ठिक छ भन्ने कुरा भयो। ओके, अब हेर्नु त, नम्बर 4मा टेस्ट स्ट्याटिस्टिक्स भनेर लेख्दा भयो। टेस्ट स्ट्याटिस्टिक्समा चाहिँ अथवा क्यालकुलेसनमा Z equals to x one bar minus x two bar root under S one square divide by N one minus S two square divide by N two, यो भयो। अब जेड र टी को लागि उही फर्मुला युज हुन्छ। अस्ति हामीले एक खालको फर्मुला युज गऱ्यौँ, आज अर्को खालको फर्मुला युज गऱ्यौँ। तपाईँले के बुझ्नु पर्यो भने लेस देन 30 भयो भने नि यही फर्मुला टी को लागि युज हुन्छ है। पछि प्रब्लम गराउँदा पनि भनौँला, तपाईँहरूले यो कुरा चाहिँ माइन्डमा लिइराख्नु पर्यो, फर्मुला उनी हुन्। ल, अब कति आउँछ भ्यालु राख्नु त, सबै अहिलेको राख्नुहोस्। जेडको भ्यालु चाहिँ यो भयो, क्रिटिकल रिजन 1.96 यो छ। जेडको कति आउने रहेछ त हेर्नु त, कति कति थियो भन्नु त? एक्स वान बार कति थियो?
168।
168 minus x two बार?
164।
164 divided by root under S one square कति थियो?
144 sir.
144, N one?
40।
40, S two square?
196।
196।
बट्टे 50 सर।
50?
हजुर।
ओके, अब हजुरहरूले गर्नुहोस् त, जेड इक्वल्स टु जति आउँछ, अब त्यो जेडको भ्यालु आउने भयो।
सर, बिचमा प्लस होइन सर, मुनितिर डेनोमिनेटरमा?
के भन्नुभयो?
सर, बिचमा प्लस होइन?
तपाईँले
S one square divide by N one plus S two square divide by N two.
के भन्नुभयो? तपाईँको भोइस मैले सुन, ए बिचमा प्लस। अघि फर्मुला त के लेखाएको छ हामीले? प्लसै लेखाएको छ नि।
हजुर सर, प्लसै थियो।
यहाँ पनि प्लसै हो है। म चाहिँ के भन्नु हुँदो रहेछ भनेर।
ओके, हो, त्यसरी अलि माथि माइनस तल प्लस। क्लासमा इन्ट्रेक्ट गरेर हामीले गऱ्यो भने पछि एक्जाममा नि सम्झिन्छ क्या। अब टी टेस्टमा पनि मैले फेरि दोहोऱ्याएँ है तपाईँहरूलाई, यही कुरा चाहिँ दियो, सेम क्वेसन, तर दुईटा N1 र N2 जोड्दाखेरि लेस देन 30 भयो भने टी टेस्ट गर्ने हो। टी टेस्टको टेबल युज गर्ने तरिका अथवा त्यसो गरौँला। अरू अब एस टेस्टहरू, रन टेस्टहरू त के सोध्लान् र, साइन ऱ्याङ्क टेस्टसम्म सोध्लान्, सोधिहाल्यो भने पनि। मेन त टी टेस्ट र जेड टेस्ट नै हो। गत सालको क्वेसन त नदोहोऱ्याउला, बरु अरू कुनै नयाँ सोधेर बिगार्ला, होइन? कति आयो भन्नु त? मेरो भ्यालु 1.46 आएको रहेछ, मिल्छ? जेड।
यति आउँछ सर।
यति नै आयो है?
हजुर।
ओके, 1.46। अब क्लियरली के भन्न सकिन्छ? फाइभमा मेकिङ डिसिजन, होइन त?
हजुर।
फाइभमा मेकिङ डिसिजन। मेकिङ डिसिजनमा, okay, from above we see that, from above we see that S naught is accepted because Z equals to 1.46 lies 1.46 लाई हामीले के लेखौँ भने, okay, lies on minus 1.96 lesser equals to Z is lesser equals to 1.96, यति लेख्ने। त्यस पछाडि तलतिर कन्क्लुजन भनेर लेख्नुहोस्। कन्क्लुजन चाहिँ लेखे पनि हुन्छ, नलेखे पनि हुन्छ। अब मैले चाहिँ तपाईँहरूलाई सेयर गरेको, यसलाई के गरौँ भने क्वेसन पढ्नु त, क्वेसनले के भन्छ एकपल्ट। क्वेसनले के भन्यो भने नि, test whether the mean heights of students in two college are significantly different भन्यो। अब म्यु वान तपाईँले बुझ्नु पर्यो क्या, एस not निकाल, नल हाइपोथेसिस एक्सेप्ट हुनुको अर्थ चाहिँ, नल हाइपोथेसिस एक्सेप्ट भएको त बुझ्नुहुन्छ नि है, एस not accept भएको त बुझ्नुहुन्छ नि। त्यसपछि त्यहाँ पढ्नु त, अब मैले के लेख्छु भने त्यही क्वेसन फलो गर्छु क्या। There is no significant difference, there is no significant difference between the mean heights, Mean heights of students from two colleges, from two colleges। ल, यो किन लेखियो भने नि, किनभने तपाईँको एच not चाहिँ हामीले के गर्यौँ त, एक्सेप्ट गऱ्यौँ भनेको क्लेममा चाहिँ के भनेको थियो त्यहाँ पढ्नु त। क्लेमले के भन्छ भने test whether the mean heights of students in two colleges are significantly different भन्छ। सिग्निफिकेन्टली डिफ्रेन्ट छ भनेर क्लेम गर भन्छ। तर हामीले चाहिँ के गर्न पाइयो भने सिग्निफिकेन्टली डिफ्रेन्ट छैन। किन छैन भने त्यो जुन डेटा आइरहेको थियो त्यो डेटाहरू चाहिँ त्यत्रो धेरै डिफ्रेन्ट छैन, जे आएको छ त्यो ठिक छ भन्नेमा गइयो। यसलाई कसरी इन्टरप्रेट गर्नुहुन्छ अब तपाईँहरूको कुरा हो है। केही क्वेसन छ भने भन्नुहोस्। यो कन्क्लुजन तपाईँले लेख्दा बेटर हो। तपाईँ लेख्ने माथिसम्म चाहिँ हो। तपाईँले लेख्ने भनेको एच not accepted चाहिँ लेख्नै पर्यो, अरू नलेखे पनि। अब एक्सेप्ट गर्ने र रिजेक्ट गर्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। अब यो लेखेदेखि राम्रो हो, नलेखे पनि त्यत्रो ठुलो चाहिँ समस्या चाहिँ भइहाल्ने चाहिँ होइन।
यसलाई डिसिजनसँगै जोडेर लेख्दा पनि हुन्छ होला, होइन सर?
हुन्छ, त्यही तपाईँको एच not reject भन्न चाहिँ सक्नु पर्यो अथवा एक्सेप्ट। त्यो चाहिँ लेख्नु भएन भनेदेखि
माथिको इन्टरभल पछि सो भनेर यसलाई दिएर यति लेख्न मिल्छ नि त्यहीँनिर।
मिल्छ, मिल्छ। भाषा आफ्नो भयो, तर पाँचवटा काम गर्ने। अनि रिजेक्ट र एक्सेप्ट चाहिँ बिगार्नु भयो भने अब मार्क्स अलिकति राम्रै काट्न सक्छन्। अब यति त भन्न सकिएन। ल।
त्यस्तो सजिलो सोधे त हो र सर, के के सोध्छ नि त है।
हजुर?
यतिको सजिलै दियावाला सोधे त हो र, आफै निकाल्नेवाला यताउता सोधे त।
अब निकाल्ने यस्तै त हो नि क्वेसन त।
त्यो परार सालवाला थियो नि सर, डाटा मात्र दियावाला।
ए, त्यो त सजिलो भएन र?
म त बरु यो सजिलो माने, पुरै दिया हुन्छ, सिधै हिसाब राखी गऱ्यो। उमा चाहिँ अलिक निकाल्नुपर्छ, जे होस् अलिक क्यालकुलेसनमा मिस्टेक हुने सम्भावना बढी हुन्छ।
कुन चाहिँ भन्नु त?
परार साल आएको थियो नि सर, 81 सालमा। एउटा डाटा दिया थियो स्टुडेन्टको, गर्ल्स बोइज।
भनेको त्यो टी टेस्टको टी टेस्ट T टेस्टको?
हजुर सर। हजुर, टी टेस्टै थियो सायद, 10 दुना 20, हजुर।
टी टेस्टको त सजिलो भइहाल्छ नि त्यो त। एउटा पुल्ड भेरिएबल लिएर त्यसलाई चाहिँ हुन चाहिँ त्यसको लेन्दी हुन्छ है।
हजुर, लेन्थी हुन्छ सर, अलिक त्यहाँनिर क्यालकुलेसनमा मिस्टेक आयो भने पुरै बर्बाद गर्छ।
त्यो त मिस्टेक भयो भने त सिद्धियो। तर त्योभन्दा अगाडि 79मा त फेरि यस्तै सोधेको थियो नि, बरु यो यस्तो पनि उसमा पनि दिएको थिएन।
हजुर, यो त अलि कम हुन्छ सर, यसमा मिस्टेक त कम हुन्छ।
वर्डमा पनि।
उमा अलिक बढी हुन्छ।
अब मैले तपाईँहरूलाई अर्को ठाउँमा लगेँ। अब तपाईँहरूलाई अलिकति पढ्ने गाइडलाइन्स, अब तपाईँहरू कतिपय साथीहरू म मिहिनेत गरिरहेको छु भन्नुभएको थियो। तपाईँहरूलाई पढ्ने साथीहरूलाई यहाँनिर म जान्छु। ओके, गुगल क्लासरुम यहाँ जाउँ। अब टी टेस्ट सुरु हुन्छ। अनि केही प्रब्लम भयो भने नि तपाईँले के बुझ्नुहोस् भने टी टेस्ट र जेड टेस्टको लागि एउटै फर्मुला युज हुन्छ। मात्र के हो त, नम्बर मात्र डिफ्रेन्ट हो। त्यो तपाईँहरूलाई थाहा पनि भइसक्यो, हामीले डिस्कस गरिसक्यौँ। ओके, यहाँ छ। तपाईँलाई स्क्रिन सेयर मैले गरेको छैन क्या हो। ल, स्क्रिनमा आयो। ल, तपाईँहरूले यो प्रब्लमलाई यहाँनिर यस्तै खालका प्रब्लमहरू छन्, यिनीहरूलाई प्र्याक्टिस गर्नुहोस्। टु टेलकै प्रब्लम हुन् यिनीहरू, ठुल्ठुलो नम्बरहरू पनि छन्, यस्तै यस्तै टाइपको प्र्याक्टिस गर्नुहोस्। अहिले मैले सेकेन्डको गराएँ, सेकेन्डको 1.46वाला गराएँ मैले। अब अर्को यिनीहरूलाई पनि प्र्याक्टिस गर्नुहोस्, ठुल्ठुलो नम्बर भएको पनि छन्, यसो हेर्नुहोस् क्वेसन बनाएको। अब क्वेसन मैले अस्ति वान टेलको पनि गर्नुभयो, वान टेलको प्रब्लम?
अस्तिको बेला मैले त गरेँ सर।
गर्नुभएको छैन?
गरेँ सर मैले त।
ए, भइहाल्यो। आजसम्म गर्नुभयो भने जेड टेस्टलाई अब टी टेस्ट पुगे पढेपछि त्यताबाट पनि कभर हुन्छ। अब तपाईँले स्क्रिन देख्नु भएको छ?
देखेँ सर।
अब तपाईँहरूलाई म यो भेक्टरहरू यिनीहरू पनि सबै म गर्छु गर्न चाहिँ, किनभने तपाईँहरूसँग जति पनि समय छ होइन। अब बिस्तारै अब हप्तामा हामी 2 दिन 3 दिनभन्दा पढ्दैनौँ हेर्नुहोस्, किनभने पछि पछि फेरि तपाईँहरूको कोर्स सकिसकेपछि मलाई नै अल्छी लाग्छ। अनि मलाई अल्छी त लागेर मैले सुख पाउन्न थिएँ, तर सबैभन्दा अल्छी कसलाई लाग्छ भन्ने कुरा तपाईँहरूले थाहा पाउनु भएको छ, इन्स्टिट्युटलाई लाग्छ है, बुझ्नुभयो नि? अनि अब
एक्जाम हुने केही छैन सर टुङ्गो।
हजुर, त्यही भएर चाहिँ अब इन्स्टिट्युटलाई अल्छी नलाग्ने तरिकाले हामीले अगाडि जाऊँ। म त्यहाँ सरलाई पनि भोलितिर कल गरेर म समय एउटा हप्तामा 2 दिन अथवा 3 दिन चाहिँ हामीले भनेको हप्तामा 2 दिन गर्दा नि हाम्रो कोर्स अगाडि नै धेरै अगाडि नै सिद्धिने भयो क्या। अनि बरु रुटिन आइसकेपछि सर केही टपिकहरू रिभिजन गरौँ र केही कन्टेन्टहरूलाई अगाडि बढाएर लिएर जाऊँ। यहाँ हाम्रो
त्यस्तै नै गर्दा हुन्छ सर बरु।
होइन, त्यही गरौँ। अनि तपाईँहरूलाई चाहिँ म के दिन्छु भने पढ्ने मान्छेलाई चाहिँ म एउटा आउटलाइन्स आजबाट म क्लियर गरिदिन्छु क्या। आज मैले नोट राखिदिएको छु, 29वटा पेज रहेछन् होइन। अब म अर्को हप्ता स्ट्याटिस्टिक्सको राखिदिन्छु, च्याप्टर 4को, च्याप्टर 4 नि स्ट्याट।
हजुर।
अब च्याप्टर 4को पनि राखिदिन्छु। अथवा तपाईँहरूले त्यो चाहिँ तपाईँहरूसँग बुक छ भने स्ट्याटको त्यो मिन, मेडियन, मोडका विशेषताहरू, डेफिनेसनहरू, central tendency, measure of dispersion त्यो हेर्नु होला। कोरिलेसन र रिग्रेसन चाहिँ म क्लासमा मजाले गराउँछु। यो भेक्टरहरू चाहिँ तपाईँको धेरै एडभान्समा नगरौँ जस्तो लाग्छ, गरौँ भने नि पछि गरौँला 11 12को, तर अब त्यहाँबाट धेरै नगरौँ, सिम्पली 9 10 11 12को सिम्पल प्रब्लमहरूमा चाहिँ ध्यान दिउँ। त्यो भएर अब यहाँ मैले भेक्टरको कोनिक सेक्सन।
सर।
हजुर।
त्यो भेक्टरमा एउटा एप्लिकेसन अफ जियोमेट्री लेखेको छ नि सर, त्यो क्लास 9मा गर्ने कि कस्तो सर?
हो, 9 र 10को, अझ 10को चाहिँ।
10को?
10को त्यो 10 12वटा थ्योरम छन् नि, ती थ्योरम पढ्नु पर्यो तपाईँहरूले।
ए, हुन्छ सर, हुन्छ।
अब यहाँ हेर्नु है, यो म केही भन्दिनँ यसको, म सर र तपाईँहरूलाई यहाँ के के छ, के के पढ्ने त्यो आइडिया दिन्छु। यो हाम्रो एकजना साथी नयाँ हुनुहुन्छ, तपाईँ क्लासमा जितेन्द्रजी, तपाईँ नयाँ साथी होइन?
हजुर सर, म नयाँ।
तपाईँले ग्रुपमा कि कुन चाहिँ साथीले सोध्नु भएको थियो, सबै रेकर्डिङ क्लासबाट तपाईँले के गर्नुहोस् भने कोर्स कभर गर्नुहोस् है। रेकर्डिङ क्लासबाट कभर गर्नुहोस् अनि त्यहाँ हेर्दै जानुहोस्, त्यहाँ भनेका कुराहरू, अनि गुगल क्लासरुममा आउँदै जानुहोस्, त्यहाँ राखिँदै गएका छन्। च्याप्टर 6, 7, 6मा केही नै छैन गुगल क्लासरुममा, 6को सबै रेकर्डिङ क्लास हो, स्ट्रङ छ 6को त रेकर्डिङ क्लास नै। अनि बरु केही छुटेको रहेछ भनेदेखि तपाईँले त्यहाँ थाहा पाउनुहुन्छ, मलाई भन्नुहोस्। साथीहरूले भन्नुभएको थियो छुटेको, विवेकजीहरूले। त्यो छुटेको कन्टेन्ट चाहिँ मलाई भन्नुहोस्, तपाईँहरूलाई नोट उपलब्ध गराउँछु है म।
सर, मैले त चाहिँ निमावि पढ्छु भनेर एडमिसन गराएको थिएँ सर। तर यहाँ हेर्छु माविको क्लास पो हुँदैछ।
यो त माविको हो।
त्यही त सर, मैले निमाविको पढ्छु भनेर एडमिसन लिएको थिएँ सर।
ए
इन्स्टिट्युटले पनि जानकारी दिएन मलाई त, त्यो निमावि पनि क्लास हुँदैछन् भनेर।
ए, निमाविको क्लास त हुन्छ, तपाईँहरूको निमाविको क्लास सुरु नै भएको छैन नि त्यो कोसिसमा त स्टुडेन्टहरू हुनुहुन्छ। अनि तपाईँहरूको क्लास त अब तपाईँहरूको पनि त्यही अनुलमै छ होइन, नआत्तिनुहोस्। तपाईँले मलाई वाट्सएप गर्नु भएको छ?
हजुर सर, मैले त वाट्सएप गरेँ सर, हजुरले त ग्रुपमा पनि एड गरिदिनु भएको छ।
त्यसो भए तपाईँलाई म अर्को ग्रुपमा राखिदिउँला। निमाविको क्लास छ, म त्यहाँ निमाविको रेकर्डेड क्लासहरू छ, त्यहाँबाट तपाईँ कभर गर्दै गर्नुहोस्। त्यहाँ पनि त्यहाँ चाहिँ धेरै भएको छैन, दुईवटा च्याप्टर मात्र भएको छ, त्यो पनि स्टप छ।
त्यही त सर, त अब निमावि अहिलेदेखि पढ्छु भनेर तयारी चाहिँ राम्रो हुन्छन्।
एकदम राम्रो। ल, तपाईँलाई म उसमा एड गरिदिउँला, तपाईँ गुगल क्लासरुममा गएर रेकर्डिङ क्लासहरूबाट नोट बनाउनुहोस्। दुईवटा च्याप्टर मात्र भएको छ है त्यहाँ चाहिँ।
होइन, यसो अन्तर्क्रिया हुन्थ्यो भने राम्रो हुन्थ्यो सर।
ए, अन्तर्क्रिया हुन बाँकी छ नि त, 8 10वटा च्याप्टरमा आठवटा बाँकी नै छ साथी, बुझ्नुभयो? अनि त्यहाँ अन्तर्क्रिया भएरै पढाएको छ, यस्तो गराएको छैन, स्लाइडहरू केही पनि छैन है त्यहाँ, कम्प्लिट क्लासै छ। तपाईँलाई भरे म जोइन गरिदिउँला न है।
हुन्छ नि सर, हुन्छ, के भन्नु।
है तपाईँ मेरो सम्पर्कमा बस्नु न, तपाईँलाई म सजिलो बनाउँछु। यो माविको साथीहरूलाई त मैले सजिलो बनाएर लिएर आएको छु होइन।
तपाईँ चिन्ता नगर्नु।
हो नि सर, माविको त नाम आएको छ सर मेरो पनि, तर चाहिँ निमाविको लक्षित गरेर चाहिँ पढ्छु भनेर अहिले पनि एडमिसन नै अहिलेदेखि नै चाहिँ पढ्छु भनेर लिएको थिएँ एडमिसन।
ए।
नाम आउनको लागि त आएको हो सर। त त्यसैले चाहिँ मावि चाहिँ फर्स्ट टाइम हो मेरो। निमावि चाहिँ मैले 2 साल चाहिँ दिए पनि परीक्षा दिएँ, सेकेन्ड पेपर करार सूचीमा नाम आइरहेको छु 2 सालदेखि। त यसपालिदेखि सोचिरहेको छु अहिलेदेखि नै तयारी गर्छु भनेर, तयारी चाहिँ अब्बल पुग्छ।
ए ल, ठिक छ, ठिक छ। तपाईँ निमाविकोमा म तपाईँलाई हालिदिउँला, त्यो माविकोबाट तपाईँलाई निकालिदिउँला म।
त्यही साथीहरू। हुन्छ।
ल, अब यसमा चाहिँ यो भेक्टरको डेफिनेसन छ माविको साथीहरूले। दुर्गाजी सुनिरहनु भएको छ नि? ओके।
सुन्दैछु सर, सुन्दैछु।
ल, अब यो
लगभग मैले सर यो लेखे, आफैले लेखे हो सर सबै यो।
हो, अब तपाईँले लेख्नुभयो भने नि मेरो लेखेकोमा अब तपाईँले थप्नुहोस् केही
थप्छु म, यसमा केही छुटेछ भने यसो फिगरहरू म थप्छु सर अहिले।
अब यस टिचिङ सोध्यो भने नि यस्तो बनाउनु पर्यो क्या।
त्यो पेडागोजी छ।
पेडागोजी सोध्यो भने ग्राफमै बनाउनुहोस्। यो चाहिँ अब मैले त्यति कपीमा कोरेर अब हार्डवर्क गरेँ के, बुझ्नुभयो नि? अब यसरी बनाउनुहोस्। अनि अब यो भेक्टर राख्ने तरिकाहरू त थाहा छ, 3 2 -2 3 यस्तो राख्नु त हामीलाई आउँछ। ऊ सी भेक्टरको ब्राकेटै भएन सर। अब त्यसपछि डट प्रोडक्टको डेफिनेसन यो भयो। अनि यसलाई जस्ट ए डट बी निकालेको पनि छ, यसरी यसलाई गरियो होइन। म्याग्निट्युड निकालियो, थ्री डाइमेन्सनमा गयो भने के हुन्छ भनेर थ्री डाइमेन्सनको पनि निकालियो। यो चाहिँ आइजेके फर्ममा लेखियो। अनि angular form of dot product भनेर एङ्गुलर फर्मको यो निकालियो टु भेक्टर्सको। अनि प्यारलल र पर्पेन्डिकुलर केस लेख्यो। अलिकति यिनीहरू चाहिँ सोध्न पनि सक्छ है, यो प्यारलल पर्पेन्डिकुलर केस के हो, कसो हो, how do you teach भन्न सक्छ। यसो टिचिङ पेडागोजी बनाएर लेखेर, खै पेडागोजी लेख्नु भएन, मैले क्वेसन नदिएर पनि भयो। ल भोलि सबैजनाले चाहिँ, अब यहाँ धेरैजना आउनु भएको छैन होइन, तपाईँहरू सुरेशजी हुनुहुन्छ, सुरेश कहाँ हराएको भाइ? सुरेश भाइ खोइ सम्पर्क।
सर नमस्ते।
नमस्कार हजुर, कहाँ हरायो भाइ सुरेश भाइ त, जेनजी त?
म कहीँ हराएको छैन सर, अस्तिदेखि त्यो थियो मोबाइल बिग्रेर फेरि अर्को नयाँ लिएको, त्योले कामै गरेन।
ल है, ल है सुरेश भाइ, अब बल गर्नु है, एकदम प्रोभाबिलिटी भएको मान्छे। तपाईँहरू सबैको प्रोभाबिलिटी छ। अब एउटा पेडागोजी ल है त, भोलिको क्वेसन चाहिँ how do you teach dot product and perpendicular parallel case अथवा यस्तो भनेर प्यारलल केस र पर्पेन्डिकुलर केस भएको र डट प्रोडक्ट कसरी टिचिङ गर्नुहुन्छ भनेर 3 मार्क्सको मात्र। सुन्नुभयो तपाईँहरूले?
सुन्न त सुने सर, भोलि म त अलि बाहिर छु र त्यही भएर सायद भ्याउन्न होला।
लेख्नु न तपाईँले अलिकति थोरै पेडागोजी लेख्ने त तपाईँहरूले थाहा पाइसक्नु भएको छ कसरी लेख्ने। अलि एडभान्स चाहिँ डिपसिकतिर अनि च्याट जिपिटीतिर हेरेर पनि अलिकति त्यो पहिला हामीले लेखेको छ नि त्यसलाई थोरै मोडिफाई गरेर पनि लेख्ने प्रयास गर्नुहोस् ल।
हजुर। सर, हजुरले यो भेक्टर पार्ट पढाइसक्नु भयो कि कसो? म त अलिकति यो भेक्टरमा कमजोरै छु सर, अलिक कमै बुझ्छु।
छैन छैन, मैले भेक्टर पढाएकै छैन, तपाईँलाई नोट दिएको यी यहाँबाट नोट दिएको।
हजुर।
अब नोट बनाएर यहाँबाट हेर्दै जानुभयो भने जस्तै अब भेक्टर राख्ने भनेको यो 3 2 कसरी राख्ने भनेर दिएको छ।
हजुर।
जस्तै ए भेक्टर कसरी राखेको छ भने 3 2 भनेपछि 3, यहाँ हेर्नु है, 3 चाहिँ राइटतिर आउने, 2 भर्टिकल जाने होइन।
हजुर।
अब स्टुडेन्टलाई टिचिङ गर्नु पर्यो। अब how do you teach vector भन्दा पनि आउन सक्छ। How do you teach, मैले तपाईँलाई डट प्रोडक्ट भने 3 मार्क्सको है। अर्को How do you teach vector भन्दा पनि यो ग्राफलाई समेट्ने गरी एउटा पेडागोजी लेख्नुहोस्, कन्सेप्ट क्या, 2 मार्क्सको लागि, 2 मार्क्स 3 3 मार्क्सको भनौँ न।
हजुर।
How do you teach vector, अनि त्यस पछाडि how do you teach dot product भनेर। सुन्नुभयो नि विवेकजी? अब तपाईँले पेडागोजी त लेख्नु भएको छ नि?
सुन्दैछु सर, सुन्दैछु, म यहाँ हेर्दै पनि छु।
है, अब यहाँनिर समस्या आउँछ। अब how do you teach vector भन्यो भने एकदम डेप्थ भयो, अब कहाँ कहाँ जाने, के के गर्ने। त्यो भनेको चाहिँ भेक्टरको कन्सेप्ट दिने, भेक्टरको होरिजेन्ट के अरे कोलुम र के अरे अर्को
रो भेक्टर।
रो भेक्टर त्यसमा लेख्ने। अनि त्यसपछि टाइप्स अफ भेक्टरमा त्यही रो र कोलुममा प्रेजेन्टेसन गर्ने त हो नि, अरू के छ? ग्राफिकलमा जानु पर्यो, किनभने स्टुडेन्टलाई ग्राफमा त्यसलाई सिकाउनु पर्यो।
अनि यसको म्याग्निट्युड र डिरेक्सन हुन्छ भनेर म्याग्निट्युड र डिरेक्सन दुइटै निकाल्नु पर्यो, टेन थिटा पनि निकाल्नु पर्यो क्या, why by x त्यहाँसम्म जानु पर्यो। How do it is भेक्टरको लागि। अब अरू जानु पर्यो भने सम्झनु है। अनि डट प्रोडक्टको लागि डट प्रोडक्टको अब प्रोडक्ट गरेर देखाउनु पर्यो र आउने चाहिँ स्केलर हुन्छ भनेर क्लियर बनाउन सक्नु पर्यो, नभएदेखि भएन काम, त्यो हामीले बुझ्नु पर्यो। अनि त्यस पछाडि स्केलर प्रोडक्टको यो भयो, भेक्टरको कन्सेप्ट त्यहाँनिर भयो। अनि थ्री डाइमेन्सनमा गयो भने अघि मैले भने यो एक्स आइजेके फर्ममा हुने भयो। Angular form of dot product, यो angular form of dot product पनि लेख्नु पर्यो। डट प्रोडक्टमा एउटा मात्र लेखेर भएन क्या, दुइटै लेख्नु पर्यो। अनि प्यारल केस र पर्पेन्डिकुलर केस आउने पनि लेखिदिनु पर्यो, यो छुटाउनु भएन। यो चाहिँ तपाईँले आज सम्झेर गरिहाल्नुहोस् क्या। अनि त्यसपछि एक्जाम्पल तपाईँहरूले दिनु परिहाल्यो, त्यो त दिइहाल्नुहुन्छ पेडागोजी लेख्दा, त्यो हामीले पहिल्यै डिस्कस गरेको छ, भिडियोमा पनि भनेको छ। यो जोमेट्रिकल इन्टरप्रिटेसन छ नि, यो सबैभन्दा महत्त्वपूर्ण छ। Geometrical interpretation of dot product of two vectors, यो प्रोजेक्सन पर्पेन्डिकुलर डिस्टेन्स हुन्छ भनेर बुझ्नु पर्यो। यो कति गर्न सक्नुहुन्छ, यहाँनिर एउटा फिगर बनाएको छ। प्रोजेक्सन तान्ने भनेको त छाया बनाउने हो नि त, त्यसको जस्तै बी भेक्टरको छाया तल ए भेक्टर भयो। कति बुझ्नुहुन्छ, बुझ्नु भएन भने मलाई भोलि क्लासमा भन्नुहोस्, म यसलाई क्लासमा क्लियर गरौँला। त्यसपछि सर यसलाई नोट बनाउनुहोस्। यहाँ प्रोजेक्सन निकालेको छ अनि यहाँनिर काटेको छ, यो काटेको चाहिँ नलेख्नु पनि, माथि लेखेको छ, माथि लेखेकोले इनफ हुन्छ। ओके, अब यो प्रोजेक्सन लेख्दा चाहिँ कस्तो छ भने A vector dot B vector equals to AB cos theta आयो भने A dot projection of B on A vector भनेर माथि फिगरमा ओबी ड्यास छ, त्यसलाई एकपटक लेखेर बुझ्नुहोस्। सिमिलरली अर्को बनाइयो अनि यसबाट प्रोजेक्सन निकाल्यो, law of vector dot product भनेर। तपाईँहरूलाई ल पनि सोध्न सक्छ क्या 5 मार्क्समा। 5 मार्क्समा चाहिँ भेक्टर प्रोडक्टको कम्युटेटिभ, एसोसिएटिभ, डिस्ट्रिब्युटिभ ल, अनि त्यसपछि दुईवटा भेक्टर एमएन दिँदाखेरि स्केलर दिँदा के हुन्छ, यिनीहरूलाई अलिकति थोरै लेख्नुहोस्। अनि आइडेन्टिटिजमा यतापट्टि साइडमा बनाएको छ, यो पनि लेख्नुहोस्। अनि डेफिनेसन कपीमा छ, क्रस प्रोडक्ट भनेको छ, क्रस प्रोडक्ट चाहिँ यहाँ रहेनछ, अर्को कपीमा रहेछ। अब मैले पढ्दाखेरि चाहिँ दुई तिनवटा कपी युज गरेको थिएँ। क्रस प्रोडक्टको यहाँ एक्जाम्पल चाहिँ बनाएको छ है। क्रस प्रोडक्टलाई यसरी फर्स्टको काटेर अरू बनाएको छ। यो तपाईँहरूलाई कन्फ्युज भयो भने मलाई भन्नु होला, नभए 12 क्लासमा चाहिँ यो दिएको छ, पुरानो बुकमा हेर्नुभयो भने त्यहाँ पनि पाउनुहुन्छ। क्रस प्रोडक्ट भनेपछि त्यो लेख्नु पऱ्यो क्या, डेफिनेसन लेख्नुहोस्। अब तपाईँहरूले खोजेर लेख्नुहोस्। अब तपाईँहरूले पढ्ने मान्छेलाई मैले यो हिन्ट दिएको। त्यसपछि एङ्गुलर फर्म भनेर फेरि एङ्गुलर फर्ममा क्रस प्रोडक्टको यहाँ ल्याएको छ। डेफिनेसनमा यही लेख्दा पनि हुन्छ क्रस प्रोडक्टको। If A vector and B vector be any two vectors, then their cross product is defined by, यहाँ दिएको छ, एङ्गुलर फर्ममा दिएको छ है। छन चाहिँ A vector B vector sine theta n cap भन्ने छ। एन क्याप चाहिँ स्ट्यान्डर्ड युनिट भेक्टर भयो। यो चाहिँ अलिकति तपाईँहरूको स्कुल लेभलभन्दा अलिक थोरै डिफ्रेन्ट भयो। यसमा प्रब्लम भने मलाई भन्नु होला। जोमेट्रिकल इन्टरप्रिटेसन छ, यसलाई हेर्नु होला। त्यसपछि भेक्टरको प्राय यति नै हो। अनि यो आइजेके फर्ममा चाहिँ के के हुन्छ भनेर यो आइजेके को प्रपर्टिजहरू यहाँ दिएको छ। तपाईँले मेन यति मात्र फोकस गरेर पढ्दाखेरि पुग्छ है। यो नोट यहाँनिर भयो। अब प्याराबोलाहरू आउँछ, प्याराबोलाको डेफिनेसनहरू लेख्नुहोस्। अनि सबै कोनिकको डेफिनेसन एकै ठाउँमा एकैपटक लेख्नुहोस् है। यसरी डेफिनेसन अफ कोनिक भनेर यहाँ हेर्नुहोस्, यी सबै डेफिनेसन एकै ठाउँमा छ। हेर्नु त, ई इक्वल्स टु 1 भने प्याराबोला, लेस देन 1 भने इलिप्सी, ग्रेटर देन भने कर्भ। यो चाहिँ हामीलाई 11को बुकमा क्लियरली यो दिएको छ। यो चाहिँ दुर्गा सरहरूको बुकमा छ। यो जुन मुभिङ पोइन्ट पी अनि फोकस, फिक्स पोइन्ट र यो डाइरेक्ट्रिक्स दिएको छ नि, जेडएम भन्ने, त्यो एमएम भएको रहेछ। जेडएम एम एउटा एम ड्यास बनाउनुहोस्। अनि त्यसरी चाहिँ यो पिएस त्यो एउटा पिएम नभइकन पिएस हो, पिएस यता भयो, अर्को पिएम भयो, माथिकोलाई एम ड्यास जे बनाए पनि भयो, एमै लेखे पनि फरक त पर्दैन। यो डेफिनेसनको आधारमा तपाईँले कोनिक सेक्सनलाई पनि गर्नुहोस् है। कोनिक सेक्सनको पनि नोट यति नै हो। सेन्टर के हो, फोकल कर्भ के हो, ल्याटस रेक्टम के हो, डबल अर्डिनेट के हो, डायमिटर के हो, यो सबै यहाँ लेखेको छ।
यो सबै तपाईँले यो पढ्नुहोस्। फिगर हेरिसकेपछि फिगर बनाउनुहोस्, माथिबाट लेख्दै लेख्दै जानुहोस्, तलसम्म आइपुग्नुहोस्, तपाईँले सबै कुरा बुझ्नुहुन्छ। त्यस पछाडि तपाईँको derivation of standard form of parabola। अब प्याराबोलाको स्ट्यान्डर्ड फर्म निकाल्ने सिम्पली तपाईँले बुझ्ने तरिकाले बनाएको छ है। यहाँबाट उछिटिएछ, यी y square equals to 4x भनेर आएको छ। यो फिगरलाई युज गरेर तपाईँले हेर्नुभयो भने मजाले मैले विद्यार्थीलाई सिकाउने तरिकाले लेखेको छ, यसमा नि प्रब्लम हुन्न। त्यस पछाडि तपाईँको equation of focus, directrix, axis, vector भनेर लेखेको छ। यति पढ्दा हुन्छ स्ट्यान्डर्ड फर्ममा। यो फर्स्टको मात्र हो। तपाईँले focus a comma 0 minus a comma 0 भने चाहिँ y square equals to 4x मात्र पढ्दा हुन्छ, अरू खासै पर्दैन। अरू पढ्छु भने पनि यहाँ राखेको छ, यसलाई हेर्नुहोस्। स्ट्यान्डर्ड फर्मको यति भए पुग्छ। त्यस पछाडि अर्को फोकस अन why axis भयो भने तल दिएको छ, तर एक्स एक्सिसको मात्र पढ्दा पनि हुन्छ। अब यो अलिकति कम्प्लेक्स टाइपको भयो। यो इक्जाम्पल पनि प्र्याक्टिस गर्नुहोस्, अलिक तल आउँछन् प्रब्लमहरू चाहिँ। स्ट्यान्डर्ड फर्म अफ कोनिक भनेर यहाँ दिएको छ, ल हेर्नुहोस्। स्ट्यान्डर्ड फर्म यति पढ्दाखेरि हामीलाई पुग्छ। स्ट्यान्डर्ड फर्ममा जस्तै प्याराबोलाको y square equals to 4x, इलेप्सीको यो भयो, हाइपरबोलाको बिचमा माइनस भयो। अनि फोकस फोकी के हुन्छ, भर्टेक्स के हुन्छ, सबै दिएको छ। इसेन्ट्रिसिटी तिनटैको कम्पेयर। दुर्गाजी, यति पढ्ने हो, त्यो सबै पढ्नु पर्दैन, बुझ्नुभयो नि? स्ट्यान्डर्ड फर्म यति पढ्ने हो तिनटैको, प्याराबोला, इलिप्सी र हाइपरबोलाको स्ट्यान्डर्ड फर्म मात्र भनेको छ तपाईँहरूको सिलेबसमा, हो कि हेर्नु त सिलेबस। डेफिनेसनहरू माथि भइहाल्यो। यो टेबलमा आएर तपाईँले यति टेबल चाहिँ तपाईँले लेखेर पढ्नु पर्यो र यो अनुसार तपाईँले निकाल्न सक्नु पर्यो। ठिक छ? तपाईँको स्ट्यान्डर्ड फर्म नै भनेको छ नि, होइन, कोनिक सेक्सनको?
हो सर, स्ट्यान्डर्ड फर्म मात्र छ।
हो, यति हो तपाईँहरूले पढ्ने, अरू केही परेन। यति चाहिँ निकाल्न जान्नु पर्यो। अब त्यो निकाल्ने केही इक्जाम्पलहरू पनि बनाएको छ तल। त्यही अहिलेको यो रिपिट भयो, यो इक्जाम्पल चाहिँ पर्दैन, अलिक बुझ्नु भएन गर्नुहोस् न, परेन। यो डबल क्लिक भएको छ यो। यहाँनिर आइसकेपछि यो चाहिँ फिगरहरू बनाइयो, तिनीहरूको इलेप्सीहरूको कसरी बन्छ। यहाँबाट प्याराबोलाको स्ट्यान्डर्ड फर्म यहाँ छ। यति बुझ्ने हो तपाईँलाई, यहीँ सबै गरिदिएको छ। यही इक्जाम्पल बुझेर अरू इक्जाम्पलहरू गर्नुहोस्, सजिलो बनाएको छ यहाँ। त्यसपछि इलेप्सीको डेफिनेसन, अब इलेप्सीको फर्मुला निकाले हुन्छ। त्यसपछि यसैको फेरि इलेप्सीको प्रब्लम गरेको छ यहाँभन्दा तल। यहाँ इलेप्सीको यो ठुलो चार्ट यो पर्दैन, माथिको मात्र पढ्दा हुन्छ। यो एक्स्ट्रा राखियो, नपढ्दा हुन्छ। अब यी इलेप्सीको आयो फेरि प्रब्लम। यो चार्ट चाहिँ पर्दैन है। यो चार्ट तपाईँलाई फुर्सद भयो भने पढ्नुहोस्, अब तपाईँको फुर्सदै छ, 11 12को बुकबाट निकालेर पढ्नु भने तपाईँलाई बेटर हुन्छ। यहाँ मैले लेखेको छैन, ओके, के लेखेको रहेछ भने खास स्ट्यान्डर्ड फर्म सजिलो बनाएर हामीले सिक्ने भन्न त्यसरी चाहिँ एउटा प्रब्लम बनाएर लेखेको रहेछ। अनि यो स्ट्यान्डर्ड फर्महरू हेर्नुहोस्, भर्टेक्सहरू निकालेको, major axis, minor axis, directrix सबै निकालेको छ यहाँनिरको। यो भयो। अनि फेरि अर्कोले यहाँ ल्याएर राखिदिएको छ इलिप्सीको। यो ठुलो चार्ट चाहिँ परेन। अब फेरि हाइपरबोला आयो। हाइपरबोलाको चाहिँ सबै पढ्नु पऱ्यो यति, यो डिराइभ पनि जान्नु पऱ्यो। अनि हाइपरबोलाको अब प्रब्लमसँग रिलेटेड तल छ। फेरि यो चार्ट आयो हाइपरबोलाको, हेर्नु है। त्यो चार्ट चाहिँ ठुलो चार्ट चाहिँ परेन। अब हाइपरबोलाको इक्जाम्पल यति गर्ने हो तपाईँले। यस्तै टाइपको प्रब्लम यसरी सेन्टर, फोकी, डाइरेक्ट्रिक्स यति निकाल्ने हो, अरू परेन। तपाईँले इक्जाममा "How do you teach the standard form" भनेर आउन पनि सक्छ। स्ट्यान्डर्ड फर्म आयो भने यही इक्जाम्पल दिने हो यस्तै टाइपको। त्यहाँ ए ग्रेटर देन र a is less than b, a is greater than b भन्ने दुईवटा केस छन्। तपाईँले ए is less than बीको मात्र गरेदेखि पुगिहाल्यो, a is greater than b गरे पनि पुग्यो। यहाँ चाहिँ स्ट्यान्डर्ड फर्ममा चाहिँ मैले ए र बीमा दुईवटा दिएको छ, हेर्नुहोस् है। यहाँ ए is greater than बीको फर्म छ। 100 is greater than 100 भनेको 10 हुने भयो, 10 is greater than 5 हो। त्यो केस दिएको छ। पढ्नु भयो भने नोटमा सबै कुराहरू छँदैछन्, हेर्दै जानुहोस्। अनि प्रोपर्टिज अफ इभन फङ्सनको छ। अब इभन र अड फङ्सन छुट्याउने तरिका यहाँ दिएको छ। यो डिफ्रेन्स चाहिँ अलिकति थोरै केयरमेट छ, तर बुझ्नुहुन्छ, पढ्दै गएपछि बुझ्नुहुन्छ। पहिला पढ्नुहोस् अनि लेख्नुहोस्, सार्न मात्र बल नगर्नुहोस्। यो डिफ्रेन्स दिएको छ अड र इभन फङ्सनको, यो चाहिँ क्लासमा गराउँछु म। त्यसपछि सिमेट्रीको डेफिनेसनहरू दिएको छ, यो डेफिनेसनहरू पनि पढ्नुहोस्।
अनि लिनियर प्रोग्रामिङ भन्ने आयो। लिनियर प्रोग्रामिङ चाहिँ अस्ति नै हामीले गरिसकेको छ, यो खासै परेन। अनि डिफ्रेन्स बिट्विन म्याट्रिक्स एन्ड डिटर्मिनेन्टको, डिटर्मिनेन्ट कि जे जे भने पनि डिटर्मिनेन्ट भनेको स्केलर हुन्छ, त्यसलाई लेख्नुहोस्। अरू यसो सर पढेर आफ्नै तरिकाले खोजेर यसमा थपथाप गर्नुहोस्। त्यस पछाडि यो डिटर्मिनेन्टको डेफिनेसन, म्याट्रिक्सको डेफिनेसन, टाइप्स अफ म्याट्रिक्स, यिनीहरू छ। तपाईँले आफूले पढेर अनि यसमा हेरेर थपघट गर्नुहोस् म्याट्रिक्सको, भेक्टरको अनि उसको कोनिक सेक्सनको। यो नोटलाई चाहिँ तपाईँले रिफरेन्स लिएर थपघट गरेर पढ्नुहोस्। यो मैले पढेको नोट हो। यति गर्दाखेरि तपाईँहरूलाई यहाँनिर तिनवटाबाट चाहिँ पढ्छु भन्दाखेरि एकदम सकिन्छ। यसो हुँदाखेरि ग्रुप ए को च्याप्टर 4 को कोरिलेसन रिग्रेसनदेखि बाहेक सबै कभर हुन्छ है। अब सेन्ट्रल टेन्डेन्सीहरूको अघि नै भने मिन, मेडियन, मोडको चाहिँ एडभान्टेज, तिनीहरूको डिफ्रेन्सहरू चाहिँ एकपल्ट आफूले पनि मेहनत गर्नुहोस्। त्यहाँनिर तपाईँहरूको समय पनि छ, नभए म अर्को फ्राइडे राखिदिउँला फेरि यसै गरी सेन्ट्रल टेन्डेन्सी, रिग्रेसन, कोरिलेसनको। अब म केही प्रब्लमहरू गराउँछु, तपाईँहरू यो नोटलाई चाहिँ आफ्नो तरिकाले कपी गरेर बुझ्नुहोस्। काहीँ बुझेन पढ्नुहोस्, पढिसकेपछि सबै बुझिन्छ। ठ्याक्कै सार्ने गरी चाहिँ त्यो डिफ्रेन्सहरू चाहिँ कतै कतै अलि यस्तो केरमेट भएकोलाई चाहिँ अलिकति थोरै पढ्नुहोस्, अरू त कपी गर्दा भयो। यो डिटर्मिनेन्ट र उसको चाहिँ म्याट्रिक्सको डिफ्रेन्सलाई चाहिँ एकपल्ट पढेर मात्र लेख्नुहोस्। अर्डर इभन फङ्सनको पनि थोरै पढेर अनि मात्र डिफ्रेन्स पढ्नुहोस्। अर्डर इभन फङ्सनको चाहिँ मलाई लाग्छ यो डिफ्रेन्स सोध्न सक्छ है, यो डिफ्रेन्स सोध्न सक्छ, पढेर मात्र लेख्नुहोस्। यो पहिला म्याट्रिक्स र डिटर्मिनेन्टको त सोधेको हो, हेर्नु त म्याट्रिक्स र डिटर्मिनेन्टको त कहिले सोधेको जस्तो लाग्छ। तपाईँहरू अर्डर इभनको पनि त्यसै गरी लेखेर पढ्नुहोस्, थप्नुहोस्। ल यही नै हो। अब तपाईँलाई यो नोट पनि राखिदिएको छ मैले। अब मैले च्याप्टर 9 सघाउँछु अनि त्यसपछि फेरि यता आउँछु। गराउनु त म लेखाउनु त लेखाउँला, तर अब यही नोट यही लेखाउने भन्दा नि प्रब्लमहरू टिचिङहरू लेखाउँला न। अनि बरु तपाईँहरूलाई भेक्टर जस्तै म्यामले भेक्टरलाई प्रब्लम छ भन्नुभयो, बरु भेक्टरलाई हामी हेरौँला होइन, क्यालकुलेसनहरू डेफिनेसनहरू बेसिक चाहिँ त्यही नै हो। 9 र 10 को थ्योरम पढ्नुहोस् भेक्टरबाट। अरूभन्दा पनि तपाईँको इक्जाम चाहिँ कहिले गराउँछ भन्ने तनाव भयो क्या अब।
हजुर सर, त्यही भएर म यता गाउँतिर हो सर, अब भोलितिर निस्किन्छु।
ल अब यो नोट चाहिँ बनाइहाल्नु ल, कोनिक सेक्सन, भेक्टर र यसको।
म यसो थप्छु सर, बनाउनु त बनाएको छु सर, म थप्छु यसलाई।
त्यही थप्नुहोस्। डिफ्रेन्सहरू तपाईँहरूले बनाउनु भएको छैन होला।
छैन, त्यो छैन, डिफ्रेन्स थप्छु सर।
डिफ्रेन्सहरू थप्नुहोस्, अरू त्यही नै हो सर। धेर नअताल्यौँ, यति गर्ने भन्ने काम चाहिँ गर्दै जानुहोस् क्या। मैले चाहिँ सिद्धियो भन्ने मान्छु। अनि अब जस्तै एकपटक भेक्टरको हामी पढौँ, कोनिक सेक्सनको पढौँ भन्दाखेरि अनि प्रब्लमहरू गरौँला क्या। नोट त यही भइहाल्यो। यसैमा तपाईँहरूले
हुन्छ सर, बरु हामी यो काम गर्दै गर्छु, हजुरले मात्र टिचिङ पेडागोजी केही थप्नु पर्ने भने सल्लाह दिनु न सर।
हो, त्यही गर्ने क्या, हामीले चाहिँ त्यही गर्ने।
नयाँ।
त्यसो गरौँ।
हुन्छ नि सर है आजलाई।
ल ओके ल। ल छुटाउँ साथीहरू।
ल सर, गुड नाइट सर।
गुड नाइट सबैलाई।